मलाई रिस उठ्यो, मलाई रिस उठ्यो। म कामे जाडोले। संसारभरि छरिएर विश्वमा यत्रतत्र रहेर बसिरहनुभएका सम्पूर्णलाई यो तुलसीको पत्ता खाएर सरप्राइज हान्दाखेरि के हुन्छ भन्दाखेरि नर्स पर्नुभयो, फेरि घुवाँचे सुई हानिदिने हो कि। हिजो चाहिँ तपाईँहरूको बिल चाहिँ 10,000को मिस्टेक भएछ क्या, हाम्रो भाइले लेख्नलाई मिस्टेक गरेछ। त्यो कसले गरेर आएको?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु यति बेला काठमाडौँ मनसँग मन जोड्नको लागि। हाम्रो पूर्व टुर 10 दिनको टुर भइरहेको छ यति बेला। यहाँ सकेर सिधै हामी बिर्तामोड जाँदैछौँ। मनसँग मन जोड्नको लागि काठमाडौँ मलाई जसले पठाउनु भएको छ उहाँको सेकेन्ड टाइम हो यो सरप्राइज है। पहिला पनि एउटा गरेको थिएँ, मेरो हातमा देखिरहनु भएको छ आइफोन आइवाच सिरिज 10 होइन। यो आइवाच सिरिज 10 साथीले साथीको लागि पठाउनु भएको छ। साथीले आज परेको साथीको बर्थडेको दिनमा यो गिफ्ट दिँदाखेरिको लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ अनि त्यही क्रममा आज हामी काठमाडौँ पोखरापछि म्याक्सिमम् गर्ने सहर हाम्रो काठमाडौँ नै हो। सरप्राइजको लागि हामी रेडी भइसकेका छौँ। अब कथावस्तु के हुन्छ, स्टोरीले कस्तो मोड लिन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। साथै रियाक्सन कस्तो आउँछ होइन, अब चट्ट लाएर सायद उहाँले टिकटक पनि चलाउनुहुन्छ कि क्या हो भन्ने जस्तो लागिरहेको थियो होइन। हेरौँ अब के हुन्छ। लभ इमोसन मोमेन्ट्स कैद गर्दाखेरि अब ठ्याक्क उहाँले मलाई चिनिदिने हो कि मसँग झगडा पो पर्ने हो कि रिसाउने पो हो कि के गर्ने हो त्यो अब हामीलाई पनि थाहा छैन। जे पनि हुनसक्छ, तर जे होस् हामी चाहिँ भिडियो बबाल बनाउने प्रयास चाहिँ गर्छौँ नै, किनभने लभ इमोसन मोमेन्ट्स कैद गरेर हामीले तपाईँलाई दिइराखेको नै छौँ। त्यो अवश्य पनि आजको भिडियोमा पनि हामी तपाईँलाई दिन्छौँ नै। साथै तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ हाम्रो माध्यमबाट होइन, जस्तै अब कुनै अकेजन छ, अब घरमा कसैसँग रिसाइरहनु भएको छ होइन, अब साथी साथी बिच पनि तपाईँहरूको सम्बन्ध बिग्रिराखेको छ होइन, फेरि सुमधुर सम्बन्ध कायम गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि हाम्रो नम्बर रहेको छ 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म गएर अवश्य नै माध्यम बनेर तपाईँको परिवारलाई खुसी दिलाउने प्रयास गर्छौँ। साथीले पठाउनु भएको साथीको लागि यो कोसेली अनि हाम्रो प्याकेज दिँदाखेरिको आजको मोमेन्ट्स कैद गर्छौँ अनि तपाईँलाई पस्किन्छौँ। साथै कुन स्टोरीमा तपाईँ सरप्राइज गरेको हेर्न चाहनुहुन्छ, स्टोरीको टपिक मात्र लेखिदिनुहोस्, बाँकी फिल्म बनाउने काम हामी गर्छौँ। अब हामी यहाँ रेडी भइसकेका छौँ होइन त। अब मोटु होइन, अब मोटु आशिकी होइन, हामी तिनजना चट्ट लाएर गइन्छ। मोटु खत्रै हान्नुपर्छ है आज है, किनभने अहिलेसम्म होइन तिन चारवटा भयो हाम्रो बवाल बवाल भइरहेको छ, यो पनि बवालै बनाउनुपर्छ होइन। भयो आशिकी हो कि होइन? आहा, यो छोरा मेरो होइन टक्क लाएर हिरो भएर यो कहाँ जाने रे? कता ठाउँ? अब मलाई त थाहा छैन, तँलाई कसरी थाहा हुन्छ अब होइन, कुन ठाउँ हो ठाउँ थाहा छैन। केक लिँदा लिँदै हामी हाम्रो क्लाइन्टलाई चाहिँ अगाडि कल गर्छौँ, ठ्याक्कै हो ठाउँ हामीलाई पनि थाहा छैन अनि सरप्राइज दिने मान्छेलाई पनि थाहा छैन फेरि ठाउँ। फोन गर्नु न भन्नुहुन्छ यार। अनि ल अब हामी फोन गर्छौँ उहाँलाई, अनि त्यसपछि अगाडि बढ्छौँ। अब यहीँबाट कल गरेर जानु पर्ला जस्तो भयो, किनभने लोकेसन मलाई पनि थाहा छैन होइन। हेरौँ अब, सिम्पल तरिकाले हुनसक्छ आजको सरप्राइज, तर फरक। फोन उठेन भने त गाह्रो पो हुन्छ। सुतिराखन् कि हस्पिटलको नर्स हुन्, छुट्टीमा मस्त सुत्दै होला कि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
ल गर्दिनँ माफ, ए यार खालि माफ गर्नु होला।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer.
right, यो फोन उठेन भने हामीलाई सबभन्दा गाह्रो, लास्ट मर्कामा परिन्छ होइन। काम गर्न त्यो टाइममा पनि भ्याइँदैन होइन, एकदम गाह्रो हुन्छ होइन। अब यता बहिनीको फोन उठ्दै उठेन, उठ्दै उठेन। अब साथीको नम्बर पनि कसैको पनि छैन, सरप्राइज दिने मान्छेसँग पनि। अब हामीसँग त सरप्राइज दिने मान्छेसँग नभएपछि हामीसँग हुने त कुरै भएन। अब के गर्ने त भन्दाखेरि यसो दिमाग चलाएको छु, दिमाग चलाउँदाखेरि नबिल हस्पिटल जानु पर्यो। अब नबिल हस्पिटलको नर्स हुनुहुन्छ उहाँ, उहाँको स्टाफसँग यसो बुझ्न सकिन्छ कि केही होइन। त्यो भयो भने चाहिँ दिमाग चलाएर अब हामी नबिल हस्पिटलतिर जाँदैछौँ। त्यहाँ गएर त्यहाँको स्टाफसँग सल्लाह गरेर यसो थाहा पाइयो भने चाहिँ ट्याक्क मजा हुन्छ। ल नत्र भने फोन उठेन भने चाहिँ काम चाहिँ हाम्रो लास्टै यस्तै हो, गाह्रो हुन्छ, ल्याङ हुन्छ होइन, टाइममा गर्न सकिँदैन, फेरि अर्को ठाउँमा पुग्नलाई गाह्रो हुन्छ। अब यहाँ सकेर बुटोल जानु छ होइन, त्यो भएर चाहिँ टाइममा सक्न पाएदेखि टाइममा हिँड्न पाइन्थ्यो भन्ने हाम्रो कुरा हो। अब हामी सिधा लाग्छौँ नबिल हस्पिटलतिर। बिचमा फोन आयो भने त फेरि हामी डाइरेक्ट लोकेसनै पुग्छौँ, जे पनि हुनसक्छ। ल अब केही सिप नलागेर सिभिल हस्पिटल पनि आयौँ होइन। अनि रिसेप्सनमा गएको भाइले चाहिँ चिन्नु हुँदो रहेछ, भिडियो हेर्नु हुँदो रहेछ, आयुष स्टेसन होइन भनेर सोध्नुभयो, हो भने। अनि फोटो देखाएँ, नाम भने, नम्बर भने, हस्पिटलबाटै फोन गरेको, हस्पिटलको कल पनि उठेन। अनि उहाँले आफ्नो वेबसाइटमा हस्पिटलको कर्मचारीहरूको सब डिटेल्स हुँदो रहेछ नि त, त्यहाँ नाम हानेर हेर्नुभयो, त्यहाँ चाहिँ देखिएन। तनाव भयो, ए रेखा यत्रो सहरमा काठमाडौँमा तिमीलाई कहाँ खोज्न जाउँ अब म, कहाँ छेउ? न सरप्राइज दिने मान्छेलाई बस्ने ठाउँ थाहा छ, न साथीको नम्बर थाहा, कस्तो आपत आइलग्यो नि बा, फोन त उठाइदेऊ रेखा। ए भगवान, म कामे जाडोले के गर्ने आसी कि यार, तनाव भयो। मोटु हस्पिटलबाट फोन हान्दा नि उठाएन। प्रयास जारी नै छ, हेरौँ अब के हुने हो होइन। यत्रो ठुलो सहरमा कताबाट खोज्ने अब, 700-800 जना स्टाफ छन् रे, सबैले सबैलाई चिन्दैनन्, क्या नि कुन डिपार्टमेन्टमा हो काम गर्ने त्यो पनि थाहा छैन, फेरि गाह्रो। पत्ता त लाइन्छ के, जसरी पनि पत्ता त लाइन्छ, जतिसुकै काठमाडौँ सहर ठुलो भए पनि पत्ता लाइन्छ। अनि सिभिल सर्भिस हस्पिटलको हाम्रो रिसेप्सनको भाइलाई धेरै धेरै धन्यवाद, उहाँले यताउता यताउता गरेर डिपार्टमेन्ट पत्ता लगाइदिनु भयो होइन। उहाँ चाहिँ इमर्जेन्सीमा हुनुहुँदो रहेछ। अनि इमर्जेन्सीको सिस्टरहरूलाई सोधेँ, कस्तो राम्रो तरिकाले कोअर्डिनेट गरिदिनु भयो होइन, फोन गरिदिनु भयो। अनि उहाँले चाहिँ मलाई साथीको नम्बर दिनुभएछ। अब सिमरन सिस्टरसँग हुनुहुँदो रहेछ होइन, हामी उहाँ सिस्टरलाई कल गर्छौँ अनि लोकेसन कहाँ हो के हो होइन। अब कलङ्की भन्नुभएको छ, पहिला सिमरन सिस्टरलाई हामी कल गरेर सबै कुराहरू उहाँलाई चाहिँ थाहा दिन्छौँ। अनि हामी चट्ट लाएर मनसँग मन जोड्नको लागि जान्छौँ। अनि सम्पूर्ण सिस्टरलाई धेरै धेरै धन्यवाद यति सहयोग गरिदिनु भएकोमा। विशेष धन्यवाद हाम्रो सिभिल हस्पिटलको अगाडि बस्ने रिसेप्सनमा बस्ने हाम्रो भाइलाई thank you so much भन्दै अब हामी हाम्रो कामतिर अगाडि बढ्छौँ। ल सिमरन बहिनीलाई धेरै धेरै धन्यवाद, अब लाइभ लोकेसन पठाइदिनु भएको छ मलाई, उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँको। अब हामी तिनजना चल्यौँ त्यहाँ। आज बहुत टाइम लाग्यो, 7 बजीदेखि उठेको 9 बजिसक्यो होइन, अहिलेसम्म यो सरप्राइज सके होइन। अब चट्ट लाएर गुगल म्याप हेर्दै सरर मनसँग मन जोड्नको लागि सरप्राइजको प्याकेज लिएर साथीले पठाउनु भएको मायाको कोसेली साथीको लागि पुर्याउनको लागि हामी जाँदैछौँ काठमाडौँको यो न न न न न न न न न बाटोमा। मेरो दिमाग उल्टो चल्न लाग्यो यार अहिले यार, मैले भर्खरै स्टोरी चेन्ज गरिदिनु भयो क्या, अर्कै स्टोरी सोचिरहेको थिएँ, यहाँ चेन्ज हुने भयो। अब उहाँहरू चाहिँ हिजो तिर्सरा जानुभएको रहेछ होइन पार्टी मनाउन, स्टोरी चेन्ज अब है, के हुन्छ कस्तो हुन्छ अब त्यहीँ गएपछि हेरौँला होइन। अनि योभन्दा अगाडि पनि तिर्सरामा हामीले सरप्राइज चाहिँ गरेको थियौँ, म थिइनँ, समीरले गरेको थियो, अनि जसरी पनि गरिदिनु भनेर, अनि त्यो भएर चाहिँ त्यहाँ पनि गरेको थियौँ। अनि तिर्सराबाटै एउटा खानेकुरा मात्रै लगेर पनि सरप्राइज गरेका थियौँ हामीले है। अब तिर्सरा त तिर्सरा, फेरि कहाँको तिर्सरा गए भन्ने कुराहरू हो। ठिक छ, म मिलाउँछु त्यो है, म मिलाउँछु, बवाल नै हुनसक्छ है, हेरौँ।
बवाल
उल्टो दिमाग घुम्यो अब मेरो, ठाउँको ठाउँ कथावस्तु चेन्ज। आइपुग्यो लोकेसन, उहाँ नयाँ बानेश्वरबाट कलङ्की, कलङ्की नै के भन्छ यसलाई, कलङ्की नै है। अब सिमरनलाई कल गरेर ठ्याक्क तल झार्नुपर्ने भयो है, गाह्रो। के कसो आछि, ठिक छैन? ल आइपुगेँ। अब बिल त माग्नु पर्यो होइन, अहिले त उता जाने हो नि त, एकछिन त त्यहीँ बस्न होइन, नदेखोस् के हुन्छ होइन, हाम्रो कामै यस्तै छ। अब सबैले जा भनेपछि आउनु पर्यो होइन, के हो के हो त नि। नर्स पर्नुभयो फेरि घुवाँचे सुई हानिदिने हो कि, डर पनि लाउने, भित्रै छिर्नुपर्छ क्या हो है। आऊ भित्रै आऊ, भित्रै ठिक होला, यता जा त ठिक छ होला यहाँ। खै त के हो के हो कसो हुने हो। के होला कसो होला। आफ्नै बारीमा फलेको तुलसीको पत्ता खाएर हाम्रो बिहानीको सुरुवात गर्दैछौँ। पहिलो सरप्राइज यो तुलसीको पत्तालाई अहिले म गोजीमा हाल्छु अनि अहिले धोएर खान्छु। संसारभरि छरिएर विश्वमा यत्रतत्र रहेर बसिरहनुभएका सम्पूर्णलाई यो तुलसीको पत्ता खाएर सरप्राइज हान्दाखेरि के हुन्छ भन्दाखेरि रमाइलो हुन्छ है। अनि एक टुक्रा लसुनको पोटी टिरिङ्ग चपाएर अब भित्रबाट हेर्दै हुनुहुन्छ, खोइ त निक्लिनु हुँदैन। यो तुलसीको पत्ता टिपेर कड्याम कड्याम चपाउनु पर्छ। तुलसीको पत्ताले काम गर्दैन कि क्या हो? होइन हौ लाखे, तुलसीको पत्ताले काम गरे हुन्थ्यो, आफ्नै बारीमा फलेको आँगनैको डिलैमा। हजुर नमस्ते, म तिर्सराबाट आएको हो है। हिजो तपाईँहरू जानुभएको थियो नि होइन?
अनि भिडियो किन त अनि?
त्यही भएर तपाईँले कस्तो रेस्पोन्स गर्नुहुन्छ भन्ने कुरा हो नि त। हाम्रो चाहिँ खास हिजो चाहिँ तपाईँहरूको बिल चाहिँ 10,000को मिस्टेक भएछ क्या, हाम्रो भाइले लेख्नलाई मिस्टेक गरेछ।
अनि कल गर्नुभएको भए हुन्थ्यो नि त अनि।
त्यो कसले गरेर आएको?
लाइक हामीलाई कल गरेर पे गरिदिन्थ्यो नि त अनि।
ए होइन, फेरि हामी त फेरि ठाउँमै जानुपर्छ क्या, कोही फेरि कस्टमर आँडै पर्छ होइन, जस्तै यसरी माग्दाखेरि ए हाम्रो मिस्टेक हो यताउता भन्छ नि त। त्यो भएर भिडियो खिच्नुको कारण चाहिँ त्यस्तो हुन्छ क्या, मान्छे क्यामेरा देखेपछि अनि तर्सिन्छ नि त, राम्रोसँग रेस्पोन्स गर्छ होइन, त्यो हो नि त।
यहाँ यो भिडियो गर्नलाई त्यस्तो कुरा त्यस्तो केही नि होइन न त्यस्तो। अनि तपाईँले कल गरेर भने भए हुन्थ्यो नि त, मलाई भन्नुभयो भए हुन्थ्यो अनि।
मैले उहाँलाई भनेरै अनि म आएको हो।
अनि लोकेसन यहाँसम्म चाहिँ किन दिनुभएको त अनि?
हामी त फेरि ठाउँमै पुग्नुपर्छ कि, किन हाम्रो कामै त्यस्तो हेर्नु होइन। त्यही भएर 10,000 दिने, के गर्ने,
के भन्नु त्यो फोन लिएर
10,000 दिनु पऱ्यो। हाम्रो कामै त्यस्तो हुन्छ अनि त्यही भएर कि फेरि त्यो हामी फेरि हरेक दिन जस्तो यस्तो पर्छ क्या हामीलाई होइन।
मेरो ए त्यो यहीँ छ, यहीँ छ,
अन्त सबै तपाईँ जस्तो बुझ्ने भइदिन्न होइन, अनि लास्ट आँडेहरू पर्छन् कहिले आ त्यो भाइले टिप्न बिर्सेछ क्या।
मिस्टेक चाहिँ किन भयो र खास?
नाइ टिप्न त बिर्छु, तर उतिखेर ऊ लाइक कल मेसेज गर्नुभयो भए त हामीले उ गरिदिइहाल्थ्यौँ नि।
अहिले बिहान चेक गर्दाखेरि त्यो थाहा भएको।
अनि तपाईँहरूले यहाँसम्म दुःख पाउनै पर्थेन यहाँसम्म आउनु।
Thank you, कस्तो राम्रो कस्तो बुझ्ने हुनुहुँदो रहेछ। यत्तिको हाम्रो काहीँ त लडाउँला जस्तो गर्छ, हामीलाई त कुटाउँला जस्तो गर्छ। यत्तिको बुझ्ने मान्छे भइदियो भने चाहिँ सजिलो हुन्छ
कसलाई पे गर्नुपर्ने?
हामीलाई नै। क्युआर छ मसँग, क्युआर ऊ नै दिएर पठाएको छ है। कस्तो सजिलो के तपाईँ के, सबै यस्तो हुन्न नि, क्या कुटौँला जस्तो गर्छ।
अनि किन कुट्नु?
ल many many happy returns of the day,
Happy birthday to you, happy birthday to you.
जन्मदिनको धेरै धेरै शुभकामना। कस्तो त्यत्रो सिकाएर अनि बोल्नु पर्दैन भनेको के, अनि उसले पैसा दिन्छु भनेपछि मैले कसरी रम्याउने भनेको के, त्यत्रो सिकाइराखेको छु अघि आएर झन्
म त बोलेँ।
Thank you. कसले पठाइदिनु भएको?
होइन, उहाँ त बोलोस् भनेर नि।
Oh my God, कसले पठाइदिनु?
बस्ने भने
मलाई रिस उठ्यो,
बस्ने भन्नु।
मलाई रिस उठ्यो। ए यस्तो सिकाएर पनि नबोलिदिने, अनि झन् त्यत्रो सिकाएको छु कि होइन म, तपाईँले अनि म बोल्दिनँ म दिन्न भनेर अनि भन्नु पर्दैन।
म दिने हो।
त्यही पत्तै छ कि
त्यत्रो अब उसले पैसा दिन्छ भनेर क्युआर गरेपछि म कसरी लम्ब्याम त नि भिडियो भनेको के, दिन्न भने पो अनि बल्ल मजा हुन्छ।
ल है, म त वासरुम भित्र थिएँ अनि आउ त एकदम इमर्जेन्सी पऱ्यो भन्नुहुन्छ, ल के भएछ भनेर निस्केको।
मलाई रिस उठ्यो। ए पोखरादेखि अनि
बोल्नु पर्ने ल।
म त बोलेँ त
बोल्नु पर्दैन, म हामी तपाईँहरूको मिस्टेक हुँदा हामी दिन्नु भन्नु पर्दैन।
भनेको त हो नि, किन मिस्टेक भयो भनेर।
यस्तो सजिलोमा अब क्युआर अब पैसा तिर्न रेडी छ बिचरा।
होइन कसम कसम I swear मैले अन पनि गरिसकेको थिएँ, हेर्नु ल हेर्नु ल है म पे गर्नलाई भनेर।
ए अब म फटा भएको मैले क्युआर थाप्थेँ फेरि।
Thank you. कसले पठाइदिनु भएको?
गेस गर्नु
ओ गेस गर्नै सकिएन।
है,
लाइक मलाई विस गर्ने मान्छेहरू एकदमै धेरै हुनुहुन्छ होइन, कल बिहानदेखि मलाई कल आएको रहेछ। अब कसले,
कतिचोटि कल हाने मैले, आमामामा यहाँ कसरी थाहा पाएको मैले थाहा छ?
म सुतिरहेको थिएँ नि त नि।
के गर्ने के गर्ने भयो, दिमाग चलेन, सिधै हस्पिटल गएँ। अनि रिसेप्सनमा बस्नुहुन्छ नि एकजना भाइ, भाइले मेरो भिडियो हेर्नु हुँदो रहेछ कि, दाइ म तपाईँको बिग फ्यान हो भन्ने होइन, यहाँ कसलाई सरप्राइजको लागि आउनुभयो भन्नु, अनि फोटो देखायो तपाईँको। उसले थाहा भएन बिचरा कसलाई उसले फोन गर्यो, अनि इमर्जेन्सी डिपार्टमेन्टमा हो भनेर तपाईँलाई भन्यो। त्यसपछि इमर्जेन्सीमा गएँ, अनि इमर्जेन्सीमा नि एक दुईजनाले हेर्नु हुँदो रहेछ मेरो भिडियो, अनि टक्क लाएर यसरी उहाँको नम्बर दिनुभयो, अनि उहाँलाई फोन गरेर उहाँले लाइभ लोकेसन पठाउनु भयो, अनि खोज्दै खोज्दै आएको।
म यहीँ थिएँ।
Thank you.
ल डन है डन।
कसले पठाइदिनु भएको? थाहा नै भएन।
मलाई नि थाहै छैन।
अब कसले पठाएको चाहिँ आफै पत्ता लगाउनुहोस्। अत्याधिका बिहान 7 बजी उठेर हिँडेको हामी। ह्याप्पी बर्थडे है।
Thank you,
पठाउने जसले पठायो नि पठाउने मान्छेलाई के भन्नुहुन्छ?
thank you so much. अनि यो प्र्याङ्क पनि मलाई एकदमै अचम्मको लाग्यो। लाइक मैले लाइफमा अहिलेसम्म यस्तो खालको प्र्याङ्क मैले ऊ भएको देखेन मलाई होइन। सायद मैले छिटो कुराहरू विश्वास गर्छु होइन, त्यो भएर नि।
अनि सोध्नु पर्दैन त नि किन मिस्टेक भयो होइन। हामीले त हिजै पेमेन्ट गरेको, त्यो त खास त हाम्रो मिस्टेक हो नि त, रेस्टुरेन्टको मिस्टेक हो नि त त्यो त होइन। अनि सिधै दिदिने। अब अर्को रेस्टुरेन्ट गएर यही भिडियो हेरेर होइन पैसा तिर्छ भन्ने थाहा पाएर आएर ल हिजो मिस्टेक भने क्युआर थापिदिन्छ त उसले त। अब सचेत हुनुहोस्, हो कि होइन? ल मेरो यही भिडियो हेरेर अब अर्को मान्छे तपाईँ फेरि कुनै पार्टी होला, आज तपाईँको भयो भोलि भाइको होला, फ्यामिली जानु होला, खाला होइन। अनि यो अब ट्याक्क तपाईँको नम्बरमा फोन गरेर मिस्टेक भयो दिदी अथवा बहिनी भनेर क्युआर पठाइदिनु, तपाईँले त हालिदिनु रहेछ त।
होइन होइन, कुरा कस्तो भयो भन्दा हामीलाई त थाहा थियो नि त होइन, त्यही भएर हामी केही भन्न मिलेन, नभए त भनिहाल्थ्यो नि अभियसली।
अँ
नै अब हामीले अब होइन, हामीले
उसलाई थाहा थिएन नि त।
उसलाई थाहा थिएन तर
यति पे गरेर भनेर हिँडेको।
म त ऊ के बोल्छ भनेर मात्रै हेरिरहेको थिएँ।
अनि त्यत्रो आएर सिकाएको छु, अलिकति जङ्गिदिनु है मसँग भनेर भनेछु। ढुङ्गा बोल्ला मान्छे बोल्ने होइन के अरे, कति बेला बोल्ला भनेर हेर्छु, यता पैसा क्युआरमा भनेर मोबाइल झिकिसक्यो पैसा तिर्नलाई।
म त जमिन
तर कस्तो अभियस थियो, यसले थाहा नै नपाइरहेको।
कस्तो लाग्यो सरप्राइज?
एकदमै राम्रो, लाइक अति नै राम्रो भनौँ न। यसरी लाइक सरप्राइजहरू त म लाइफमा धेरै कुरा पाइरहेको थिएँ मैले चाहिँ, तर यसरी चाहिँ सरप्राइज पाउँछु भनेर चाहिँ मैले कहिले इमेजिनै गरेको थिइनँ।
ल आयुष स्टेसन युट्युब छ, सब्सक्राइब गर्नु होला है।
ए ओके ओके,
अरू गिफ्ट नि छ, आउनु न। हामी पोखराबाट आएको, 2 महिना अगाडिदेखिको प्लान हो यो।
कसले गरेको 2 महिना अगाडि।
म सामान दिन्छु, दिने मान्छे चाहिँ तपाईँ पछि आएर खोलेर हेर्नु न, तपाईँको साथी हो। आउनु न, अरू सामान छ। अब त के सिद्धिहाल्यो नि।
अझै अरू सामान छ?
छ
अझै सामान छ?
के लास्टै मेरो भिडियो सबभन्दा खल्लो बनाइदिएको आज तपाईँले है। यत्रो सिकाएर यहाँ आएर काने खुसी गरेर यत्रो भनिराखेको छु हो।
अनि मलाई त थाहा थिएन है, फेरि मलाई केही भन्नुभएको थिएन
मलाई जङ्गिनु पर्छ भन्नु भएन हजुरले।
होइन तपाईँले म तिर्दिनँ त्यो तपाईँहरूको मिस्टेक हो भने भएदेखि यताबाट नि केही आवाज आउँथ्यो कि खुसुकको पैसा झिक्न त
तपाईँले।
डर लाग्यो के हो भनेर।
केही छैन। आउनु न। अब मेन सामान त्यही हो, सिरिज 10 आइवाच है। हामी चाहिँ नेपालभरि नै पुग्छौँ क्या, हेर्नु भएको थिएन होला है।
मैले पनि हेरेको थिएन।
अब हेर्ने नि त, आयुष स्टेसन सब्सक्राइब गरेर बस्नु अब।
हेरेको भए जङ्गिन्थ्यो होला होइन।
सबै निकाल न। आशिक यता आउनु। Happy birthday है, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you, धन्यवाद।
त्यो होइन, सानो चाहिँ, सानो चाहिँ के यो।
Oh my God.
ल भाइ तिमीले समाइदेऊ अब, उहाँको अब 6वटा हात त छैन होला है। अनि
Thank you.
क्युटिपाई डल तिमीले समात है।
मैले
ल ह्याप्पी बर्थडे है, यो खोलेर हेर्नु गएर है।
के हो?
ल के भन्नुहुन्छ, कस्तो लाग्यो है?
Oh my God, म कस्तो स्पेसलेस, कस्तो म भन्नै सक्दिनँ लाइक म कति खुसी छु भनेर।
खुसी खुसी हुनुहुन्छ नि आज बर्थडेको दिन?
जसले पनि पठाउनु भयो, धेरै धेरै धन्यवाद। अब म कसरी भनौँ, मलाई बोल्नै आएन कि यहाँभन्दा म के बोल्नै सक्दिनँ।
केही होइन, मेरो युट्युब चाहिँ सब्सक्राइब गरिदिनु अब।
ए okay,
Ice station.
Ayush station, TikTok पनि, फेसबुक पनि, युट्युब पनि, सब आयुष स्टेसन। हस्, thank you. जन्मदिनको धेरै धेरै शुभकामना।
thank you so much तपाईँहरूलाई पनि यहाँसम्म
thank you दाइ।
तपाईँहरूको यो मित्रता सधैँभरि कायम रहोस् है।
आइदिनु भयो।
यत्तिको साथी, माया गर्ने साथी पाइदियो भने चाहिँ जिन्दगी सहज हुन्छ, किनभने दुःख सुखमा हो नि त साथी चाहिने होइन? के कसो भाइ?
हो एकदम एकदम।
ल thank you, happy birthday.
Thank you so much, thank you हजुरहरूलाई धेरै धेरै, सबैजनालाई thank you. ल
हस्, thank you. अब हामी बुटोल जाने हो यहाँबाट।
हो,
अँ बिहान नेपालभरि नै हो कि।
उहाँले पोखरा देखाउनु भयो नि।
अस्ति पोखरा हो, अस्ति इटरी गरियो, इटरीबाट काठमाडौँ यहाँ 3टा थियो।
मेन चाहिँ कहाँ हो हजुरको?
अब बुटोल गर्ने, बुटोलबाट सिधै बिर्तामोड जाने, बिर्तामोडबाट फेरि 27 गते काठमाडौँ गरेर 28 गते पोखरा भेट्ने, 29 गते फेरि काठमाडौँ नै आउने। खुसी लाग्यो ल।
हस्, thank you दाइ।
मलाई त्यो काठमाडौँ आउँदाखेरि रुगा सुगा लाग्यो भने साइनेक्सहरू लिन आउँछ है।
यताबाट निस्किन्छ
ए हुन्छ हुन्छ।
तर गाडी चाहिँ निस्किन्न,
हस् ल, thank you ल, हस्
हस्, thank you, thank you so much हजुरलाई पनि।
उतैबाट जानुपर्छ।
हस् ल। कस्तो सोझो बहिनी, भिडियो लम्ब्याउनै सकिनँ, किन भन्दाखेरि भ्याट अब उहाँ पैसा तिर्न रेडी भइदिनु भयो, फोन निकालिसक्नु भयो, अब कसरी लम्ब्याउने है। अनि हुन्छ नि त, रेस्टुरेन्टवालाहरूकै मिस्टेक हो भन्ने हिसाबले कुरा गर्नुभएको भए चाहिँ भवालै हुन्थ्यो। अर्को साथीलाई सिकाएको जान्नु भएन, तर ठिक छ। यति सोझो नि बन्नु हुँदैन, अरूले ठग्न सक्छन्, त्यो भएर चाहिँ अलिकति ध्यान दिनु होला, ताकि भोलि फेरि कोही यसरी नै बिल पुगेन भनेर आउन सक्छन्, फेरि ट्याक्क पठाइदिनु होला, फोन गर्न सक्छन्, क्युआर पठाइदिएला पनि पठाइदिनु होला, फेरि स्क्याममा पर्नु होला, सचेत रहनु होला है। यो चाहिँ साथीले पठाउनु भएको सरप्राइजको प्याकेज थियो, जसमा आइवाच सिरिज 10 अनि हाम्रो प्याकेज थियो। अनि लास्ट सोझी हुनुहुँदो रहेछ, जे होस् खुसी लाग्यो। स्टोरी अर्कै सोचेको थिएँ मैले, तर बिचमा आएर अचानक चेन्ज गरेँ है। ठिक छ, मनसँग मन जोड्दाखेरि यो साथीले पठाउनु भएको सरप्राइजको प्याकेज साथीको लागि तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धेरै लम्बिन पाएन यो भिडियो है, तर छोटो मिठो भयो भन्ने आशको साथमा कलङ्की सरप्राइजबाट हामी छुट्छौँ। अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा बाई बाई।